हेलो गाइस, तपाईको रुममा चाहिँ दुईजना अथवा चाहिँ तीनजना बसेको छ भने हामी चाहिँ जनगणनाको पेपर हामी कसरी भर्ने है, यसको बारेमा भिडियो लिएर आएको छु। तपाई दुईजना वर्किङ भिसामा भए पनि स्टुडेन्ट भिसामा भए पनि हामी चाहिँ फर्म भनेको भर्न सकिन्छ। कसरी भर्ने भन्दाखेरि तपाईले यसको बारेमा भन्न गइरहेको छुइनँ। हामी चाहिँ अनलाइनबाट पनि भर्न सकिन्छ है। हामी अनलाइनबाट भर्ने बेलामा सेम तपाईँको यही पेपर नै आउँछ होइन। हामी अनलाइन भर्ने बेलामा तपाईँको रुममा एउटा भनेको पेपर गयो होला, अनि तपाईँको यहाँ भनेको आइडी पासवर्ड भनेको यहाँ तल लेखेको छ कि त्यो अटोमेटिक हामी यहाँ स्क्यान गरेर भने तपाईँको पेज भनेको यस्तो पेज भनेको खुल्छ। पेज खुलिसकेपछि सेम भन्ने यही प्रोसेस भनेको तपाईँको अनलाइनमा आउँछ। हामी अनलाइनमा चाहिँ यो भनेको भर्न सकिन्छ होइन। सुरुमा हामीले होइन पेपर हामी कसरी भर्ने होइन, हामी यो भर्न जाने भने तपाईँ चाहिँ अनलाइनबाट चाहिँ सेम टु सेम चाहिँ भर्न सक्नुहुन्छ। यसको बारेमा म भन्न गइरहेको छु। सपोज चाहिँ तपाईँको रुममा चाहिँ दुईजना बस्नुभएको छ भने दुवैजना भनेको विवाह गर्नु भएको छैन होइन। अब त्यो रुममा चाहिँ दुईजना चाहिँ तपाईँहरू बस्नु भएको छ भने हामी कसरी भन्ने भन्दाखेरि सुरुमा होइन हामी भर्ने बेलामा पेन्सिलले भर्ने, आफ्नो भनेको मोबाइल नम्बर, को मोबाइल नम्बर कसले हाल्ने भन्दाखेरि जसको नाममा चाहिँ रुम छ नि, जसको नाममा रुम छ त्यो मान्छे भनेको यहाँ भनेको मोबाइल नम्बर चाहिँ लेख्नु होला। एक नम्बरमा के छ भन्दाखेरि दुवैजना मान्छे भनेको वर्किङ भिसामा हुनुहुन्छ भने एकमा टिक हान्नु होला भने दुवैजना भनेको गकुसै भनेको न स्टुडेन्ट हो भने हामी दुई नम्बरमा चाहिँ भर्नु होला। दुई नम्बरमा के छ भन्दाखेरि त्यो रुममा चाहिँ कतिजना बस्नुहुन्छ, अब तपाईँ दुईजना बस्नुहुन्छ भने यहाँ दुई लेखेर, अब दुईटै केटा हो भने दुईटा यहाँ केटा लेख्ने, यदि भनेको दुईटै केटी हो भने दुईटा यहाँ लेख्ने, तर एउटा केटा एउटा केटी हो भने हामी एक एक लेख्ने है। अब तिन नम्बरमा के छ भन्दाखेरि तपाईँहरू एटोमेटिक भनौँ न अपार्टमेन्टमा त चाहिँ होइन मार्चमा बस्नु भएको छ भने हामी यसमा चाहिँ टिक हान्ने। चार नम्बरमा के छ भन्दाखेरि तपाईँले बसेको अपार्ट र मान्सन भनेको त्यो बिल्डिङ भनेको कति तल्ला छ, मानव तपाईँ बसेको त्यो बिल्डिङ भनेको 5 तल्ला छ भने हामी यहाँ 5 लेख्ने, तपाईँ चाहिँ कति तल्लामा बस्नुहुन्छ त्यो हामी यहाँ लेख्ने। 5 नम्बरमा के छ भन्दाखेरि यो छ नि, यो 5 नम्बर होइन सेदाइन जेनिन भनेको न, यसमा भनेको जसको नाममा रुम छ नि, जसको नाममा रुम छ उहाँको नाम लेख्ने, केटा हो भने केटामा, केटी हो भने केटीमा। त्यो रुममा अर्को मान्छे पनि बसेको छ भने उहाँको नाम लेख्ने, केटा हो भने केटामा, केटी हो भने केटीमा हामी चाहिँ यहाँ टिक लगाउने। यदि तिनजना मान्छे छ भने उहाँको पनि यहाँ नाम लेख्ने, केटा हो भने केटामा, केटी हो भने केटीमा। अब हामी तिनजनाको नाम लेखिसकेपछि अब तिनटैको हामी डाटा लेख्दै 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 भनेको यहाँ तलसम्म चाहिँ हामी लेख्दै भनेको आउने हो। अब होइन, अब तपाईँको चाहिँ यसमा के छ भन्दाखेरि 6 नम्बरमा के छ भन्दाखेरि अब यो मान्छे भनेको न अब विवाह गरेको छैन भन्दाखेरि यो न भन्दाखेरि यो मान्छे भनेको न यो मान्छेको चाहिँ बुवा आमा छोरा छोरी भाइ होइन कोही छैन भने त्यो एक्लै छ भने सबैभन्दा अगाडिमा हामी यहाँ सबैभन्दा अगाडि हामी टिक लगाउने। सेम भनेको यो मान्छे पनि होइन त्यो रुममा सिङ्गलै छ भने होइन उसको आमा बुवा छोराछोरी कोही छैन भने सबैभन्दा अगाडि। तिनजना मान्छे छ भने उसको पनि सेम टु सेम हामी यहाँ राख्ने हो। 7 नम्बरमा के छ भन्दाखेरि होइन अब चाहिँ होइन यो मान्छेको न जन्ममिति भनेको न कति साल कति महिना, मैले हेसै लेखेको छु कि हेसै भनेको के हो न, अब जस्तै मेरो 1993 हो कि 1993 को गोनेन हो कि। तपाईँ आफ्नो गुगलमा चाहिँ मानव तपाईँ 2020मा जन्मनु भएको छ भने हामी 2020 नेन हो हेसै लेख्यो भने त्यहाँ तपाईँको यहाँ देखिन्छ, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। यो भनेको 1998 को चाहिँ जुनेन भनिन्छ कि जुनेन निगाचो। तपाईँ पनि आफ्नो भनेको यहाँ हेसै के हो हामी हेसैमा लेखेर यहाँ चाहिँ लेख्न सकिन्छ। अब तिनजना मान्छे चाहिँ तिनजनाको न यहाँ नेन लेख्ने गाचो लेख्ने। 8 नम्बरमा के छ भन्दाखेरि यो मान्छे चाहिँ विवाह गरेको छैन, त्यो रुममा सिङ्गल भनेको बसेको छ, यहाँ अगाडि भनेको टिक चाहिँ लगाउने। यसमा नि सेम भन्यो होइन, यो मान्छे विवाह गरेको छैन भने सबैभन्दा अगाडिमा होइन छ नि यहाँ तपाईँको होइन सबैभन्दा अगाडिमा चाहिँ यहाँ यसमा हामी चाहिँ टिक लगाउने, यहाँ चाहिँ विवाह गरेको छैन भने यसमा चाहिँ हामी टिक लगाउने। सेम टु सेम यसमा पनि होइन विवाह गरेको छैन, यो मान्छे विवाह गरेको छैन भने उसको पनि यहाँ लगाउने। म चाहिँ यहाँ दुईजना मात्रै फर्म भरेको छु नि। अब यहाँ अर्को के छ भन्दाखेरि 9 नम्बरमा है, अब यो मान्छे भनेको सेवर भनेको विदेशी हुन्छ, गायकको भनेको विदेशी हो, नेपारू भनेको लेख्ने, गायकको भनेको नेपारू भनेको लेख्ने। 10 नम्बरमा के छ भन्दाखेरि होइन अब त्यो बिल्डिङमा त्यो ठाउँमा चाहिँ बसेको कति वर्ष भयो, सबैभन्दा अगाडि भनेको 1 वर्षभित्र भएको छ भने, 2 नम्बरमा के छ भन्दाखेरि 5 वर्षभित्र भएको छ भने, 3 नम्बरमा चाहिँ 5 वर्षभन्दा माथि 10 वर्षभित्र भएको छ भने। मैले चाहिँ यहाँ इचिने लेखेको छु किनभने म पनि होइन अब रुम सरेको हुनाले गर्दाखेरि मेरो भनेको नेन मैले 1 वर्षभित्र मात्र भएको छ, यहाँ हामी यसमा चाहिँ टिक लगाउने। 5 नम्बर यो चाहिँ 11 नम्बरमा के छ भन्दाखेरि यो मान्छे भनेको 5 वर्ष अगाडि कुन ठाउँमा थियो? यदि 5 वर्ष अगाडि भनेको नेपालमा थियो भने हामी यहाँ गाईको टिक लगाउने, अरू हामी केही पनि गर्नु पर्दैन। सेम यो मान्छे पनि हुन 5 वर्ष अगाडि भनेको नेपालमा थियो भने गाईको टिक हानिदिने। तर भन्दाखेरि 5 वर्ष अगाडि भनेको चाहिँ अरू ठाउँमा होइन, हुन तानो कु सिचुएसन भनेको अरू ठाउँमा थियो भने यसमा हामी टिक लगाएर 5 वर्ष अगाडि भनेको कुन केनमा थियो त्यो केन लेखेर हामी चाहिँ यहाँ लेख्न सकिन्छ। म भनेको 5 वर्ष अगाडिमा भनेको ओकिनावा केन उरासोइसीमा थिएँ कि, त्यसरी होइन तपाईँ होइन 5 वर्ष अगाडि भनेको कहाँ हुनुहुन्थ्यो भने त्यो चाहिँ यहाँ लेख्न सकिन्छ। तर भन्दाखेरि तपाईँ चाहिँ 5 वर्ष अगाडि भनेको नेपालमा हुनुहुन्थ्यो भने हामी गाईको यहाँ टिक लगाउने, दुइटैमा हामी टिक लगाउने। भन्दाखेरि दुइटै मान्छे भनेको 5 वर्ष अगाडि भनेको नेपालमा थियो भने हामी यो भर्ने। यो भरिसकेपछि होइन हामी अर्को पाना पनि भर्नुपर्छ। 12 नम्बर भन्नु सेम भनेको त्यो अगाडि मान्छेको भनेको पछाडि मान्छेको होइन। अब 12 नम्बर होइन यो मान्छे भनेको काम गरेको छ भने सबैभन्दा अगाडिमा टिक, सबैभन्दा अगाडि माथिमा टिक। 13 नम्बरमा के छ भन्दाखेरि होइन अब यो मान्छे भनेको काम भनेको सेम ठाउँमा गरेको छ भने होइन भन्दाखेरि सेम केनमा गरेको छ भने यहाँ छ नि यहाँ ओनाजी कु सिचुएसनमा हामी यहाँ भनेको टिक लगाउने। यो पनि हुनु सेम भनेको न ओनाजी भनेको सेम केनमा काम गरेको छ भने यसमा हामी टिक लगाउने। तर भन्दाखेरि न अब बस्ने ठाउँ भनेको टोकियो हो, तर भन्दाखेरि काम भनेको चिबा केनमा गरेको छ भने अब केन फरक हो भने यसमा हामी टिक लगाउने। यसमा टिक लगाइसकेपछि कुन केनमा काम गरेको छ त्यहाँ हामी लेख्नुपर्छ। तर भन्दाखेरि सेम केनमा काम गरेको छ भने हामी सेम टु सेम यसमा भने हामी टिक लगाउने। 14 नम्बरमा के छ भन्दाखेरि होइन अब दुइटै मान्छे भनेको अब सेई स्यान भनेको होइन फुल वर्कर भनेको अब फुल वर्कर हो भने हामी सेई स्यान हो भने यसमा हामी टिक लगाउने। तर भन्दाखेरि हाकेन स्यान हो भने हामी हाकेन स्यानमा टिक लगाउने। अब दुइटै मान्छे भनेको विद्यार्थी हो भने यहाँ पातो आर्बाइतो यसमा हामी टिक लगाउने। यसमा पनि तपाईँको सेम होइन, यो मान्छे विद्यार्थी हो भने हाक होइन यो पातो आर्बाइतोमा हामी टिक लगाउने। 15 नम्बरमा के छ भन्दाखेरि यो मान्छे भनेको कुन कम्पनीमा काम गर्छ त्यसको कम्पनीको नाम लेख्नुहोस्। यो मान्छे भनेको कुन कम्पनीमा काम गर्छ भने त्यो कम्पनीको नाम लेख्नुहोस्। यो कम्पनीमा चाहिँ के काम हुन्छ त्यो चाहिँ काम लेख्नुहोस्। यो कम्पनीमा के काम हुन्छ त्यो काम लेख्नुहोस्। तपाईँले चाहिँ यो कम्पनीमा के काम गर्नुहुन्छ त्यहाँ लेख्नुहोस्। यो मान्छे भनेको यो कम्पनीमा के काम गर्छ भने त्यो लेख्नुहोस्। यति हामी लेखिसकेपछि अब हामी फर्म सम भरिसकेपछि सेम भनेको यहाँ छ नि, यहाँ सेम होइन, यहाँ भनेको यो यहाँ यो के छ भन्दाखेरि यहाँ युबिन बानको के, अब युबिन बानको भनेको पोस्टल कोड नम्बर है, यहाँ पोस्टल कोड नम्बर के यहाँ कोड नम्बर हुन्छ नि, यहाँ हामी पोस्टल कोड नम्बर यहाँ हामी लेख्ने। अब जसको नाममा रुम छ उहाँको नाम, उहाँको एड्रेस लेखिहाल्ने, जसको नाममा रुम छ उहाँको नाम लेख्ने अनि यसमा हालेर पठाइदिने। यतिको हामी भर्न सक्यो भने तपाईँ होइन यहाँ छ नि बारकोड हामी होइन स्क्यान गऱ्यो भने एटोमेटिक यहाँ छ नि, यहाँ तल मैले यहाँ देखाउनु मिल्दैन कि यहाँ भनेको मेरो भनेको त्यो कोडहरू पासवर्डहरू छ कि एटोमेटिक मैले स्क्यान गरेँ भने मेरो पेज खुल्छ कि। पेज खुलिसकेपछि सेम टु सेम हो कि तपाईँको यहाँ वानदेखि होइन वानदेखि लिएर सबै यो आउँछ कि पालो पालो आउँछ। यहाँसम्म हामी भर्न सक्यो भने लास्टमा हामी ओकुरु गऱ्यो भने तपाईँको यो भनेको सेन्ड हुन्छ के। सेन्ड भइसकेपछि हामी यो लेखेर पठाउनु पर्दैन के। मैले पनि यो गर्छु, यो गर्न बेलामा तपाईँको चाहिँ 5 मिनटमै हुन्छ। त्यसरी होइन यो गर्दा धेरै राम्रो छ है। Bye bye.